पछिल्लो एक वर्षको अवधिमा धितोपत्र बजार पुँजीकरण घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार 2082 कार्तिक मसान्तमा धितोपत्र बजार पुँजीकरण 42 खर्ब 65 अर्ब 68 करोड कायम भएको हो, जुन अघिल्लो आर्थिक वर्षको कार्तिक मसान्तमा बजार पुँजीकरण 43 खर्ब 76 अर्ब 90 करोड रहेको थियो। बजारमा देखिएको उतार चढावले पुँजीकरणमा समेत असर पारेको देखिएको अनुमान गर्न सकिन्छ।
धितोपत्र बजार पुँजीकरण 42 खर्ब 65 अर्ब कायम भएको छ। नेपाल राष्ट्र बैंकको विवरण अनुसार 2082 कार्तिक मसान्तमा धितोपत्र बजार पुँजीकरण 42 खर्ब 65 अर्ब 68 करोड रुपियाँ कायम भएको हो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा कम पनि हो। गत वर्षको कार्तिक मसान्तमा बजार पुँजीकरण 43 खर्ब 76 अर्ब 90 करोड रुपियाँ रहेको थियो। बजारमा देखिएको उतार चढावले पुँजीकरणमा समेत असर पारेको देखिन्छ। 2081 साल कार्तिक मसान्तमा बजार पुँजीकरण कुल गृहस्थ उत्पादनको 76.67% रहेकोमा गत कार्तिक मसान्तमा 69.85% रहेको छ। यस्तै एक वर्षको अवधिमा शेयरबजारमा समेत 208 अङ्कको गिरावट आएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको एक विवरणका अनुसार नेप्से परिसूचक 208.21 अङ्कले घटेको हो। केन्द्रीय बैंकका अनुसार 2081 कार्तिक मसान्तमा 2748.79 र रहेको नेप्से सूचाङ्क 2082 कार्तिक मसान्तमा 2540.58 कायम भएको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीहरूको संख्या 283 पुगेको छ भने सूचीकृत कम्पनीहरूमध्ये 133 बैंक तथा वित्तीय संस्था र बीमा कम्पनी रहेका छन्। यस्तै 97 जलविद्युत कम्पनी, 24 उत्पादन तथा प्रशोधन उद्योग, 8 होटल, 7 लगानी कम्पनी छन्। 4 व्यापारिक संस्था र 10 अन्य समूहका कम्पनी समेत नेप्सेमा सूचीकृत भएका छन्। गत वर्षको कार्तिकमा सूचीकृत कम्पनीहरूको संख्या 267 मात्रै थियो। सूचीकृत कम्पनीहरूमध्ये बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको धितोपत्र बजार पुँजीकरणको हिस्सा 52.7% रहेको छ। यसैगरी जलविद्युत कम्पनीको हिस्सा 15.4%, लगानी कम्पनीको हिस्सा 7.5%, उत्पादन तथा प्रशोधन उद्योगको हिस्सा 5.9%, व्यापारिक संस्थाको हिस्सा 5%, होटलको हिस्सा 2.9% तथा अन्य समूहका कम्पनीहरूको हिस्सा 10.6% छ। राष्ट्र बैंकको तथ्याङ्कलाई आधार मान्ने हो भने नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा गत कार्तिक मसान्तमा सूचीकृत 9 अर्ब 2 करोड शेयरको चुक्ता मूल्य 8 खर्ब 89 अर्ब 53 करोड रुपियाँ बराबर छ। यस्तै आर्थिक वर्ष 2082-83 को 4 महिनामा 19 डिभेन्चर, 2 अर्ब 40 करोड बराबरको बोनस शेयर, 2 अर्ब 2 करोड बराबरको साधारण शेयर, 5 अर्ब 41 करोड बराबरको हकप्रद शेयर, 5 अर्ब बराबरको म्युचुअल फन्ड, 3 अर्ब 40 करोड बराबरको र 92 करोड 50 लाख बराबरको एफपीओ गरी कुल 36 अर्ब 16 करोड रुपियाँ बराबरको धितो पत्र सूचीकृत भएका छन्। समीक्षा अवधिमा नेपाल धितोपत्र बोर्डले 9 अर्ब 43 करोड बराबरको म्युचुअल फन्ड, 3 अर्ब 87 करोड बराबरको हकप्रद शेयर र 3 अर्ब 37 करोड बराबरको साधारण शेयर गरी कुल 16 अर्ब 57 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनको लागि अनुमति दिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।